नमस्ते हजुरहरू सबैजनालाई मेरो युट्युब ब्लगमा स्वागत छ। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम ठिक छु। आज मेरो छोरो नेपाल जाँदैछ, उसको लागि चाहिँ म तयार भएर उसको लगेजहरू पनि पुरै रेडी गरिसकेको छु। अब बाबुहरूको 3 मन्थ भ्याकेसन छ नि त, समर भ्याकेसन जुन जुलाई अगस्त, त्यही भएर बिदामा चाहिँ मेरो ठुलो छोरा सन्त चाहिँ नेपाल जान्छ। अनि नेपालमा बसेर नेपाली स्कुल पनि जान्छ, त्यहाँ पढ्छ, सिक्छ, साथीहरूसँग चिनजान हुन्छ, आफ्नो आफन्तसँग भेटघाट हुन्छ। त्यही भएर बाबुलाई पनि एकदम मनपर्छ। मैले चाहिँ 2022 देखि चाहिँ ऊ रेगुलर गइरहेको 4 वर्ष भइसक्यो अहिले 2025सम्म, 22, 23, 24, 25, 4 वर्ष पुरा ऊ चाहिँ 3 महिना चाहिँ नेपाल जान्छ। अनि त्यहाँ उसको दादा दिदी, ठुलो मम्मी, ठुलो पापा, आमा बुवा सबैजना होइसिन्छ नि त। अनि सबैजनासँग भेटघाट हुन्छ, बाबु एकदम खुसी हुन्छ, रमाउँछ। मलाई पनि एकदम खुसी रमाइलो लाग्छ, आफ्नो आफन्तसँग चिनजान हुन्छ, भेटघाट हुन्छ है। लागि चाहिँ सबै सामानहरू रेडी गरिदिएको छु। लगेजहरू चाहिँ बाबुको रेडी छ। मैले चाहिँ खासै त्यस्तो चिजहरू केही राखेको छैन होइन, उसलाई मनपर्ने चिजहरू राखिदिएको छु। त्यो सबै खानेकुरा हो उसको खानेकुरा। अनि अब गिफ्टको लागि उसको साथीलाई मैले गिफ्ट पनि राखिदिएको छु, किनभने ऊ आउँदा पनि सधैँ उसको साथीहरूले चाहिँ उसलाई गिफ्ट दिएर पठाउँछ कि स्कुलको लास्ट डे भेटेर गिफ्ट दिएर पठाउँछ। अनि मैले उसको साथीहरूलाई चक्लेट र एउटा क्रिम दिएको छ। अनि आफ्नो आफन्तलाई भेट्न जाँदाखेरि लगिदेऊ, साथीहरूलाई देऊ, बाँड भनेर यहाँ चाहिँ मैले पुरै खानेकुरा मात्रै, अरू केही पनि छैन, चक्लेट र उसको लागि चाहिने चिजहरू छ है। अनि यो चाहिँ 30 केजीको लगेज हो, हामीले चाहिँ यो जोख्दै राखेको हो, किनभने एयरपोर्टमा एकैचोटि गर्दाखेरि अब वेट कति भयो के भयो थाहा हुँदैन नि त, बढी भए पनि हुनसक्छ, घटी भए पनि हुनसक्छ। त्यही भएर म चाहिँ सधैँभरि घरमा नै जोखेर त्यो सबै वेटहरू 30 केजी, लगभग 30 केजी छ। अब आधा केजी 1 केजी जति घटी बढी नै हुन्छ होइन, बढी भयो भने निकालेमा केही छैन। अनि यो चाहिँ 10 केजी हो उसको ह्यान्डब्याग चाहिँ 10 केजी दुईवटा गरेर चाहिँ यसमा चाहिँ उसको डकुमेन्ट र ट्रान्जिटमा खानुको लागि केही खानेकुरा राखिदिएको छु। अनि यसमा चाहिँ सबै कपडाहरू हो, किनभने यसमा यो कपडाहरू राखेपछि चाहिँ यसमा चाहिँ बोक्न पनि सजिलो हुन्छ बाबुलाई, त्यही भएर यहाँ चाहिँ तिम्रो सबै कपडाहरू छ। अनि तिमीलाई चेन्ज गर्नु मन लाग्यो भने निकाल्दा नि हुन्छ है बाबु।
अँ।
अनि छ राम्रोसित हेरेर गर। यो चाहिँ त्यो दुईवटा गरेर चाहिँ 10 केजी हो। यसमा थाहा चाहिँ केही पनि छैन, यसमा डकुमेन्ट र अलिअलि खानाहरू। लगेजहरू चाहिँ रेडी भयो। अब उसको बाबुको 2 बजीको फ्लाइट छ, अब जाँदा लगभग 1 घन्टा लाग्छ होला। हामी चाहिँ 9 बजीतिर निक्लिन्छौँ है। हजुरहरू मेरो ब्लग हेर्दै गर्नु, अझ म एयरपोर्टको सबै चिजहरू देखाउँछु, बाबुलाई बिदाई गरेको। मेरो बाबुलाई चाहिँ अझ सबैजनाले आशीर्वाद दिनु होला। बाबु पनि रेडी भइसक्यो है। अनि तिमीलाई खुसी लागिरहेको छ नि है, किनभने अब त्यहाँ आमा बुवासँग भेट हुन्छ है, दिदीहरूसित सबैजनासँग भेट हुन्छ नि त, आफ्नो आफन्तसँग है।
हो, खुसी।
अनि स्कुलको साथीहरूसँग, टिचर्सहरूसँग सबैजनासँग भेट हुन्छ है।
हो।
तिम्रो 3 महिना बिदा एकदम रमाइलो गर, इन्जोय गर, सबैजनालाई भेट। अनि मामुले सबैजनालाई, मेरो मामुले धेरै सोधेको छ भनिदिनुहोस् हस् सबैलाई।
हस्।
अनि सबैजनासँग घुम, मस्ती गर, रमाइलो गर। तिम्रो भ्याकेसन चाहिँ एकदम फुल इन्जोय होस् है।
हस्।
है मेरो छोरा यति ठुलो भइसक्यो होइन, म त उसको अहिले त यहाँ यहाँ पो आउँदो रहेछ है। आमा ल यति अग्लो भयो है, 14 वर्षको मान्छे। ऊ चाहिँ एक्लै जाँदैछ है, 14 वर्षपछि चाहिँ एक्लै जान मिल्छ, नेपालबाट चाहिँ मिल्थ्यो। ऊ लास्ट इयर पनि आउँदा चाहिँ एक्लै आएको हो। अनि यहाँ चाहिँ 14 वर्ष नभएसम्म जान मिल्दैन कि। अनि यसपालि त 14 वर्ष कम्प्लिट भयो, त्यही भएर ऊ एक्लै जाँदैछ। डर त लाग्छ छैन?
छैन।
छैन, सकिहाल्छ नि है। अब सधैँ वर्षै पछि आउने जाने गरिसके, सबै थाहा छ है, झन् कन्फिडेन्ट बढ्छ, डराउनुहुन्न।
हो। हो।
अब चाहिँ हामी एकछिनमा निक्लिन्छौँ। अनि भ्लग मार्फत अझै पुरा फुल भिडियो हेर्नु होला, कहाँ कहाँ के के गर्छौँ सबै देखाउँछौँ।
है हाम्रो छोराहरू आइस्यो। ठुलोले ठुलै, सानोले सानो नै। ल उनीहरूको चाहिँ मस्ती छ फेरि। लगेजमाथि बसेर दाजुभाइ दादालाई पुर्याउनु जाने हजुर हो, अनि पछि फेरि लिन पनि जानुपर्छ है। तिमीलाई शुभ यात्रा, तिम्रो यात्रा चाहिँ सफल होस्, राम्रो होस् है। तिमीलाई धेरै धेरै आशीर्वाद छ मेरो छोरालाई, राम्रोसित जानु है, अनि सबैजनासँग भेटघाट हुनु। राम्रोसित जाऊ है छोरा। अनि यो यहीँ राख, अहिले पछि उसमा प्याकेटमा राखिदिन्छ है। ल हजुरले पनि खुवाइदिसेस्, यो दुईचोटि खुवाइदिसेस्। दादा शुभ यात्रा भन्नु, के भन्ने?
दादा शुभ यात्रा।
अलिक ठुलो स्वरले भन न, अनि पोखिन्छ।
दादा शुभ यात्रा।
ल thank you भन्नु। ल दादालाई चाहिँ गर हो, आशीर्वाद ल, माया गर, ल माया पनि गर।
ल दानियल छोरा, शुभ यात्रा,
राम्रोसित जानु,
राम्रोसँग जानु,
सबैसँग भेटघाट गर्नु, नेपालमा राम्रोसित पढ्नु।
सबैसँग भेटघाट गर्नु, ल नेपालमा राम्रोसँग पढ्नु।
अब हामी चाहिँ निक्ल्यौँ, 9 बजे निक्लिनु भने ठ्याक्कै 9 बज्यो। 2 बजेको फ्लाइट छ, अनि अहिले बज्न चाहिँ 9 बज्यो, 1 घन्टा चान्चुन लाग्छ एयरपोर्ट पुग्नलाई।
यता
चाँडै गएको राम्रो नि त, बरु ढिलो पुग्नुभन्दा बरु एकछिन अगाडि चाँडै पुगेर सबै कुरो त्यहाँ मिलाउनु ओर्नु पनि सजिलो हुन्छ नि, टिकटहरू कति बढी भएको है। ल यहाँ भगवान्ले जी गरेर यता लुगा लाउने हो। ल हिँड हिँड। यहाँ अनुभव चाहिँ है, मान्छे जत्रो सुटकेस नि त्यत्रै बोकेर रेडी भएर सबै कुरो सम्झ्या नि है, बिर्सेको केही छैन नि, होइन है। फेरि यो छोड्ला है, हो अट्छ, सबै अट्छ, अलिक सानो आयो है, अट्छ। पख ल अटिहाल्यो है। जानुभएको खस्या खुस्यो छ फेरि। ठुलो हजुरले जोडाइदियो भने नि त यहाँ सानोलाई। पापालाई देऊ न, पापालाई हजुरले गरिदिनु नि, त्यस्तो गरौँ हेर, पापालाई दियो भने
मलाई अझै पर्छ क्या नेपालमा।
त्यही हो, प्र्याक्टिस गरेँ नेपालमा पर्छ आफै नै गइरह, नेपालमा प्र्याक्टिस हुन्छ अरे भनेर। पख है अनुभव, अलिक बिस्तारै हेर कुदे। ल गाडीको कलर र सुटकेसको कलर त एउटै भएछ त है। 30 केजी गाह्रो भयो।
Я сам такой.
हुन्छ ल, हेर कान्छो बल्यो भए 10 केजीको। ल अब लाग्यौँ है एयरपोर्टतिर। दानिल
हजुर।
सिधा बस न, कस्तो घाम लागेको गर्मी। 9 बजे, 9 बजे 3 मिनट। अब हामी चाहिँ लाग्यो, 1 घन्टा कति बाटो कति देखाएको छ?
खै 1.5-2 घन्टा, 1.5 घन्टा अब अहिले।
1-1.5 घन्टा लाग्छ। बाबा माथि खोल्छ है, भयो कति फुल खोल्ने हो? ठिक छ।
ठिक छ।
मस्कोभित्र चाहिँ 5वटा,
मस्को चाँडा, मस्को बाटो हिँड्नु।
मस्को बाहिर एउटा, मस्कोभित्र चाहिँ 4वटा रिङ रोड, मस्को बाहिर चाहिँ एउटा भनेर 5वटा रिङ रोड छ यहाँ। हामी चाहिँ एकछिन चाँडै नै आइपुग्यो, बाबुहरूलाई यसो है केही खुवाउन पऱ्यो।
Маршрут перестроен.
ल
हामी चाहिँ अब एकछिन बस्छौँ, बाबुहरूलाई केही खुवाउँछौँ अनि फेरि हिँड्छौँ। कति बज्यो? 11 बज्न लागेछ भनेपछि 9, 10, 11, 2 बजे चाहिँ
11।
Не надо, нафиг.
ठिकै हुन्छ है। 11:30 ओपन हुन्छ।
अहिले झोला गर्नु पर्यो, उ गर्नु पर्यो, राख्नु पर्यो, त्यहाँ फेरि छिराउनु पर्यो।
1.5 घन्टा चान्चुनमा आइपुग्यो है हामी। एयरपोर्ट आइपुग्यो हामी, दोमादेदोभा एयरपोर्ट यहाँको। अब हामी गाडी पार्किङ गर्दैछौँ। ए ल निकालिसे ल, अब दुईजनाले एकै एउटा। बाबु मोबाइल राख ब्यागभित्र बेटा, हराउँछ खस्ला। ल दुईवटा छोरा भएपछि मैले छुन नि परेन है दुईजनाले। ल हिँड हिँड, यता यता र हिँड यता। ए उ यहाँ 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 होइन जाँदै गरौँ, हिँड हिँड हिँड, जाउँ हिँड न हिँड। गाह्रो भएको छ उडाउन?
छैन।
छैन
कहाँ हो?
ए ल उता क्रस गर्ने ठाउँ हामी उता। गाह्रो भयो भने नत्र पस, पापा ल्याइसिन्छ। यहाँ उचाल है बिस्तारै। म गाह्रो भयो कि छैन? ल अनुभव राख
पनि नि त रुसिया त्यसले
Я у меня спросить могу.
बाबु, पछि त्यो ज्याकेट छोडिन सक्छ, माथि पुगेपछि ब्यागभित्रै राख ल।
अब हो कता लाइन यहाँ छ लाइन। अब हामी एयरपोर्ट आइपुग्यो लगेजहरूको लागि हेर्नु। यहाँ बाबु कता हो? आऊ त आऊ, यहाँ अरू बिहा कता थियो हेरिरहनु पर्छ। हेर त कहाँ सार्जा हेर है, सार्जा सार्जा होइन,
Sharjah.
Sharjah 12:45मा खुल्छ। 164 168। ल होइन त हेर्दै पापाहरू आइसक्यो। बाबुको चाहिँ प्लेन 1.25 घन्टा चान्चुन डिले, 2 बजेको फ्लाइट 15:45मा डिले भएछ। 1 घन्टा चान्चुन चाहिँ 1.25 घन्टा चान्चुन डिले भएछ। लगेज चेकआउट चाहिँ 12:45मा छ, 1 घन्टा ढिलो, मतलब 11:45मा थियो, 12:45मा डिले भएछ, 1 घन्टा चान्चुन। अब बिस्तारै
14:20 15:45 1.5 घन्टा ढिला हुने भयो। उसलाई त ठिकै भयो नि, उहाँ छिटो हुन्छ।
1.5 घन्टा चान्चुन ढिला भयो। बाबु फर्स्ट सक्छ छोरो तिमीले नि। ओहो ल ल मजा
यस्तो सजिलो।
हो, खान त्यही थिचेर गर्नुपर्छ नि त, थिचेर। ए ल अब छोरोले नि सक्ने भइगयो नि है। बाबु त्यस्तो नगर, मान्छेलाई लाग्छ फेरि, मान्छेलाई लाग्छ त्यस्तो गर्न हुन्न, छोड्न। यहाँ हो मेरो छोरो चाहिँ यहाँ लाइनमा बस्दैछ। मेरो छोरो बाबु दादालाई पुर्याउन आइछ होइन हजुर?
ओ
अनि कस्तो लागिरहेछ?
राम्रो।
राम्रो लागिरहेछ? उचाल्न सक्छ यहाँ
म यहाँ बस्नु।
बस्ने? ल हेर स्टाइल। अब माथि 1.5 किलो जति बढी भएको अनि आधा केजी जति निकालिदियौँ हामीले। 30 केजीमा 31.5 केजी भएछ। अनि 1 किलो चान्चुन निकालिदियो, अरू ठिकै भयो। ए अनि केही सोध्यौ?
हो।
के भन्नु सोध्यो? अरू के पनि सोधेन?
के के कति लेज कागदा राजिउँछ
अरू?
भयो।
ए त्यति सोध्यो, अरू केही नि भनेन तिमीलाई?
केही नै भनेन।
केटा थियो केटी थियो
ए अनि जेन्सिना थियो कि मुसिना थियो त?
केटी थियो।
मुसिना।
मुसिना थियो। ए ल ल, अब तिमीलाई त्यो खान मन लाग्यो भने किनेर खाऊ है।
पैसा छ खाऊ भने
हस्।
पैसा खा। अब यहाँ त रुबल चलिहाल्छ अनि डलर चाहिँ उता सार्जामा।
अब ढोकैनिर गएर बस भने सामान नछुटोस्।
अब ढोकानिर गएर आनन्दले बस। अनि त्यहाँ जुसहरू तिमीलाई खान एप्लुकाहरू बनाना सबै चिज छ, अनि खाऊ है भोक लाग्यो भने।
अनि ल्याउ त बनाउनु
हस्।
पानी चाहिँ खाऊ है, पानी चाहिँ।
ल्याउ त।
हस्।
है। पानी चाहिँ खाऊ, टन्न गरेर खाऊ। ल त ल, शुभ यात्रा, राम्रोसित जाऊ। मामुले सबैलाई सोधेछ भनिदियोस् है।
हस्।
अनि रमाइलोसित राम्रोसित जाऊ ल छोरा है। Good luck, bye.
हस्। हस्, बाई।
ल पापालाई दिन्छ है, पापाले एकछिन भन्छ ल।
हस्।
ल छोरो इमिग्रेसनबाट गयो, ढुक्क भयो। किनभने हामीलाई चाहिँ के डर थियो भने, डर भन्नाले उसको चाहिँ अर्को पासपोर्ट बनाउनु पर्ने थियो क्या। यहाँ चाहिँ 14 वर्ष पुगेपछि अर्को पासपोर्ट बनाउन पर्ने थियो। अनि अब त्यहाँ हुन्छ हुँदैन स्योर थिएन कि, त्यही भएर अलिकति चिन्ता नै थियो हामीलाई। दही छिर्यो, त्यस्तो केही प्रब्लम भएन, राम्रोसित गयो, त्यही ढुक्क आनन्द लाग्यो। नत्र भने अब 50-50% थियो, जान्छ कि जाँदैन, पछाउँछ कि पछाउँदैन। त्यो इमिग्रेसनबाट ऊ एक्लै जान लाग्छ होइन। अनि त्यहाँमाथि उसको 14 वर्ष कम्प्लिट भएपछि यहाँ अर्को पासपोर्ट बनाउनुपर्छ कि, त्यो पहिलाको पासपोर्टले हुँदैन। अनि बाबुलाई चाहिँ छोड्छ छोड्दैन एकदम 50-50% थियो, एकदम चिन्ता लागिरहेको थियो लास्ट आवरमा है। अनि अब त्यो पासपोर्ट बनाउनु पनि टिकट लिइसकेको थियो, एक हप्ता लाग्छ भनेको थियो क्या नयाँ पासपोर्ट बनाउनु पनि। अनि तै नै अब रिस्क लिएरै हामीले गऱ्यौँ, उसलाई पठायौँ। टिकट अब चेन्ज गर्न नि मिल्थेन टिकट, कि 24 घन्टाभित्र गर्नु पर्थ्यो नि त। अनि बरु टिकटको पैसा गइ जाओस् भनेर हामीले चाहिँ बाबुलाई रिस्क लिएर पठायौँ। तर भयो, तल काउन्टरमा पनि त्यो लगेज दिने ठाउँमा पनि अब भन्दै थियो, अब यो तिमीहरू चाहिँ तिमीहरूको छोरा त्यहाँ इमिग्रेसनबाट नगएसम्म बाहिर कतै नजाऊ, केही जाने फिर्ता भयो भने अब तिमीहरूसँगै जानुपर्छ घर भनेर तल इमिग्रेसनमा पनि भन्दै थियो। अनि हामीले हुन्छ भनेर ऊ भित्र नछिरुन्जेलसम्म, ट्रान्जिटमा नजाउन्जेलसम्म हामीले चाहिँ बाबुलाई वेट गरेर यहाँ बसिरहेको छौँ है। अनि बाबुले फोन गरे, ल अब भयो, म भित्र छिरेँ। हामी सबैजनासँग फोन भएर बिदाबारी भएपछि चाहिँ ढुक्क आनन्द लाग्यो। अब हामी नि एकछिनमा घर जाँदैछौँ। दादा गइसक्यो, कस्तो इस्कुसमा भइरह हो है। दादासँग कस्तो मिल्छिन्थ्यो है, खेल्ने सँगै सुत्ने कस्तो है साथी भएको थियो। अब एक्लै अब मामुसित साथी गर्ने नि है। हस् किन? हामी चाहिँ अब बाहिर निक्ल्यौँ। अनुभव
Говорит, дайте даже, пожалуйста, чуть-чуть еще, дайте пожить спокойно.
चाहिँ हामी चाहिँ एकछिनपछि मात्रै जान्छौँ, किनभने फ्लाइट उडेपछि मात्रै जान्छौँ, प्लेन उडेपछि मात्रै। बाबुलाई त्यहाँ गाडी पार्किङ छ, हामी चाहिँ बाहिर यसो बसेर वेट गर्छौँ। कहीँ रेस्टुरेन्टहरू गएर बाबुको 3:15को डिले भएर 3:15 बजेको फ्लाइट छ। अनि बाबु प्लेनमा बसेर ल अब उड्यो भन्यो भने मात्र नि हामी ढुक्कले आनन्दले घर जान्छौँ। यतिखेरसम्म चाहिँ अनि उसलाई पर्खेरै उसकै फोन कुरेर बसिरहेको छौँ है। ल छोरो एक्लै नेपाल जाने आउने ठुलो भयो, तर ज्ञानी छ अब है। यस्तो बिदामा पनि अरू बच्चा भए त बिदाको टाइममा अब इन्जोय गर्ने, कहाँ जानु, घरमै बस्ने अथवा घरमै बसे गयो पनि त होइन। एयरपोर्ट हो यहाँ चाहिँ, यो चाहिँ यहाँको इन्टरनेसनल नेना दाइ शिवा ट्याक्सी चाहिन्छ भनेर सोध्दै थियो। अनि यो चाहिँ यहाँको एयरपोर्ट हो, दोमादेदोबा एयरपोर्ट।
अहिलेको बच्चाहरू फरवर्ड हुन्छ नि त, हामीलाई त्यो उमेरमा त्रिशुलीबाट काठमाडौँ आउनु पर्ने है बसमा एक्लै डर लाग्थ्यो, कन्फिडेन्ट हुन्थेन। अब अहिलेको बच्चा चाहिँ पुरै इन्टरनेसनल टुर गर्ने भइसक्यो। बाबु 14 वर्ष कम्प्लिट भयो, यसपालिदेखि चाहिँ एक्लै जान मिल्ने भयो। अब पोहोर चाहिँ 13 वर्ष थियो, जाँदाखेरि चाहिँ साथी थियो, आउँदा चाहिँ एक्लै आएको हो। अनि होस्, अब नेपालमा गएर ऊ स्कुल जान्छ, हामीले चाहिँ उसलाई गएको बेलामा सधैँ स्कुल राखिदिन्छौँ। 3 महिना बिदा हुन्छ, 3 महिनासम्म बस्छ, केही सिकिन्छ जानिन्छ नि त, धेरै कुराहरू सिकिन्छ जानिन्छ, अझै नेपाली जानिन्छ अरूभन्दा पनि। नेपाली सिक्न सिकाउनकै लागि भए पनि स्कुल राखिदिने गरेको छ गएको बेलामा। अनि ऊ पनि खुसी भएर जान्छ, साथीहरू पनि चिनेको छ। उसले साथीहरूले कहिले आउने भनेर सोध्दै थियो अरे, अनि ऊ साथी भेट्न पाएर खुसी पनि छ है। जस बच्चाहरूले भनेको मान्दा चाहिँ खुसी लाग्ने क्या। सानो चाहिँ अब अलिक पछि जान्छ, अहिले चाहिँ जाँदैन। इन्टरनेसनल एयरपोर्ट हो मस्कोको। मस्कोमा इन्टरनेसनल एयरपोर्ट चाहिँ 4वटा छ। अनि यो चाहिँ ट्रेन आउने, एक्सप्रेस ट्रेन आउने ट्रेन स्टेसन हो। यो चाहिँ पार्किङहरू हो पुरा। यो देखेको घरहरू पनि पार्किङ हो। यहाँ अब मान्छेहरू गाडी राखेर कति दिनको लागिहरू गएको हुन्छ नि त। अनि अनुभव चाहिँ मलाई लिन आए, मामुले देखाएको छैन भने लिन आएको होस् नि फेरि। कहाँ बसिहाल्यो सानो चाहिँ हेर, यस्तै यस्तै अप्ठ्यारो अप्ठ्यारो ठाउँमा बस्ने है। हाम्रो कान्छो र म चाहिँ अब
केटीले घर नजाऊ भने सामान ल्याउनु उता गएर बसौँ
हस्
Когда самолет прилетит, тогда если он сядет, тогда.
बसौँ पहिला, उ त्यहाँ गएर रोक्छु क्या।
रोप्या चाहिँ छैन। अब यहाँ खै के रोप्छ। छोरालाई कुरेर बसिरहेको थियो, ढुक्क आनन्द भयो। बाबुले फोन गरे, म चाहिँ प्लेनभित्र पुगेँ भनेर। अनि त्यही भएर हामी चाहिँ उसलाई कुरेर बसिरहेको थियौँ, ऊ प्लेनमा नगएसम्म तै नै होइन, अब के हो कसो हो भन्ने चिन्ता लाग्छ नि त। अनि बाबुले फोन गर्यो, अब म प्लेनभित्र चढेँ मामु पापा भनेर। अनि हामी चाहिँ ढुक्क आनन्द भयो। अब हामी चाहिँ घरतिर हिँड्यौँ। बाबुलाई फेरि पनि शुभ यात्रा, बाबुको यात्रा चाहिँ एकदम सफल राम्रो आनन्दमय होस्। उसको नेपाल बसाइ चाहिँ एकदम यादगार रमाइलो राम्रोसित बितोस् 3 महिना। बाबुलाई have a safe journey. I love you so much darling छोरा। अहिले कति भयो टाइम थाहा छ?
2309.
ए 23:09। ए एक
2309.
ठिक हो। अब कति बेर पछि त त्यहाँ जानुपर्छ?
घन्टा हुन्छ। ए अब कति बजी त्यो बोर्डिङ टाइममा जानुपर्छ थाहा छ?
Хорошо, 125.
ए 1:25मा बोर्डिङ दिन्छ, अनि 2:10मा।
अब 1 बजेमा फोन गर, अनि गेट नम्बर चेन्ज पनि हुनसक्छ, चेक गर्नुपर्छ है आधा आधा घन्टामा।
ए
Надо это дисплей посмотреть, проверять. Хорошо?
Ага, хорошо.
Сейчас давай кусай, отдыхай пока чуть-чуть.
त्यहाँ तिमीलाई जे खान मन लाग्छ किन खाऊ।
Давай.
अहिलेसम्म हजुरहरूले मेरो भिडियो हेरेर के कस्तो लाग्यो सल्लाह सुझाव दिनुहोला। र हजुरहरूको दिन शुभ होस्, राम्रो होस्, सबैको जय होस्। श्री पशुपतिनाथले हजुरहरू सबैजनाको कल्याण गरून्।